त्यति धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ अग्रजजीहरूले भनिसक्नु भएको छ, केही कुराहरू हाम्रा अपुरा छन्, गर्नुपर्ने छ, चुनौतीहरू ठुलो छन्, पहाड बोक्नुपर्ने अवस्था छ। तर टिम राम्रो भएको कुरामा उहाँहरूले पनि केही यो टिमले चाहिँ राम्रोसँगले चाहिँ यो महासङ्घको नेतृत्व हाँकेर अलिकति नयाँ उचाइ दिन सकोस् भन्ने जुन शुभकामना दिनुभएको छ, ती पहाडहरू बोकेर, पहाडहरू चढ्ने, भारी बोकेर चढ्नुपर्ने होइन, यस्ता खालका अप्ठ्यारा चुनौतीहरू छन्। यो चुनौतीलाई चाहिँ पार गर्दै एउटा नयाँ उचाइमा महासङ्घलाई चाहिँ नयाँ दिशामा, नयाँ ढङ्गबाट, जुन अघि हाम्रो हिमाल दाइले पनि भन्नुभयो, यो पहिलाको जुन हाम्रा चुनौतीहरू थिए, चुनौतीहरू फेरिएका छन्। अहिले नयाँ फेरि चाहिँ प्रविधिको चुनौतीले चाहिँ हामीलाई झन् थिचेको छ। यसमा हाम्रा चाहिँ हामी अभ्यस्त हुन सकिराखेका छैनौँ। अब त्यसै गरी चाहिँ हामीले अब पूर्व अध्यक्षज्यूले, टिका दाइले भन्नुभयो जस्तो हामीले दूरदराजका कुराहरू ल्याउन सकिराखेका छैनौँ। यो हामीले स्वीकार्नुपर्छ। यसलाई चाहिँ हाम्रो चुनौतीकै रूपमा हामीले लिनुपर्छ र यसलाई चाहिँ हामीले नयाँ दिशा दिएर यसमा खास ती दूरदराजका जो आवाजविहीनहरू छन्, ती आवाजविहीनहरूको आवाजलाई चाहिँ सरकारसम्म, सम्बन्धित क्षेत्रसम्म पुर्याउनको लागि यो पत्रकार महासङ्घमा रहेका अहिले निर्वाचित साथीहरू सँगसँगै अन्य साथीहरूलाई पनि समेटेर उहाँहरूलाई पनि यो अभियानमा सँगसँगै लिएर जानको लागि चाहिँ हामीलाई एउटा चुनौतीपूर्ण अवस्था छ। त्यसमा जानको लागि हाम्रो टिमले एउटा चाहिँ नयाँ दिशा कायम गर्छ, नयाँ एउटा चाहिँ विचार बनाउँछ, एउटा नयाँ दिशाको लागि चाहिँ प्रयत्न गरेर त्यसलाई एउटा उचाइमा पुर्याउँछ भन्ने मलाई लाग्छ। र त्यसै गरी हामीले चाहिँ जुन एउटा लेखनमा जुन फिचर र खोज पत्रकारिताको कुरा छ, यो प्रश्न चिन्हहरू धेरै उठेका छन् हाम्रो समाजमा। हामीले अहिले लेखिराखेका कुराहरू चाहिँ औपचारिक कार्यक्रममा मात्र हामी सीमित भयौँ कि भन्ने कुराहरू अग्रजहरूले भन्नुभएको छ। त्यसलाई पनि हामीले कसरी व्यावसायिक पत्रकारिता, खोजमूलक फिचर लगायतका कुराहरूमा हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुरामा हामीले एउटा चाहिँ यो टिमले केही न केही नयाँ कुराहरू गर्छ। धेरै नबोलौँ, पहिला गरिसकेपछि त्यसको परिणाममा बसेर छलफल गर्दाखेरि एउटा नयाँ उचाइ पाउन सकिन्छ। अहिले धेरै बोल्ने, काम गर्न नसक्यो भनेदेखि त्यसले हामीलाई झन् पिरोल्ने अवस्था बन्न सक्छ। हामीले अग्रजहरूले राखेका कुराहरू मैले टिकोट पनि गरेको छु। उहाँहरूसँग एउटा चाहिँ सल्लाहकारको रूपमा हामीले मानेका छौँ। त्यसको सल्लाहकार समितिको बैठक राखेर उहाँहरूका सल्लाह सुझावलाई अझ मिहिन ढङ्गले लिएर हामीले एउटा नयाँ कार्यदिशा बनाएर यो समितिले एउटा नयाँ उचाइमा लिएर जान्छ र बाहिर रहेका साथीहरूलाई पनि एकचोटि हामी बसेर उहाँहरूसँग पनि संवाद, उहाँहरूका पनि नयाँ विचार, नयाँ कुराहरूलाई हामीले लिएर यो समितिले एउटा नयाँ निष्कर्ष, नयाँ दिशा, नयाँ कार्ययोजना बनाउँछ। यति मात्र भन्न सक्छु मेरो एउटा प्रतिबद्धताको हिसाबले। र यसमा यहाँहरूको साथ सहयोग, सहकार्य, सहयात्रा र समयको म अपेक्षा गर्छु। र जो पूर्व अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले राखेको समयलाई उहाँहरूको अनुकूलता, जस्तो सबैको अनुकूलता नपर्न सक्छ, त्यसलाई भरसक सबैलाई अनुकूलता पर्ने गरी हामीले बोलाएको बेलामा यहाँहरूको उपस्थिति, साथ सहयोग र यहाँहरूले लागेको कुराहरू चाहिँ यो कुरामा चाहिँ तिम्रो कमजोरी भयो अथवा यसलाई चाहिँ यसो गर्न पाएको भए हुन्थ्यो भन्ने सकारात्मक सुझावको म जहिले पनि अपेक्षा गर्छु। मलाई यो अहिले महासङ्घमा आउनको लागि जुन पूर्व अध्यक्षहरूले जुन एउटा साथ सहयोग गर्नुभयो, उहाँहरूको योगदान, उहाँहरूको सहयोगको पनि म कदर गर्न चाहन्छु। यो सबै अघि हामीले भनेका छौँ, विचारको कुरा त त्यो दलगत विचार मात्र होइन, हाम्रा व्यक्तिगत विचारहरू पनि छन्। हामी फरक मत राख्न सक्छौँ, फरक मतहरू हाम्रो रहन्छन्। ती फरक मतहरूलाई साझा मतमा लिएर जानको लागि हामीले एउटा नयाँ दिशा बनाएर जाने, यहाँहरूको साथ सहयोग रहोस्। यहाँहरूले पनि यो चाहिँ होइन, यसलाई चाहिँ किन सहयोग गर्ने, यो टिमलाई किन सहयोग गर्ने भनेर यहाँहरूले काहीँ पनि नराखिदिनु होला। त्यो साझा एउटा दिशा दिनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहन्छ। त्यसमा हामी जानको लागि तयार हुन्छौँ। यो म अहिले यो टिमको म लिडर भएको हिसाबले म सबै साथीहरूको यो मत यहाँहरूलाई राख्न चाहन्छु। यो टिमले यहाँहरूको साथ सहयोग पायो भने नयाँ दिशा, रामेछापको पत्रकारितामा केही न केही नयाँ कुराहरू चाहिँ हामी निकाल्छौँ। त्यसमा परिणाम आउनको लागि यहाँहरूको सहयोग चाहिन्छ, साथ चाहिन्छ, यहाँहरूको सुझाव चाहिन्छ। यहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा दिशा निर्देश गर्ने काम चाहिँ गरिदिनु भयो भने हामी एउटा परिणाम निकाल्न सक्छौँ। त्यसको लागि म प्रतिबद्ध छु र म अहिले यो सबै टिमलाई जसले अहिले निर्वाचन प्रक्रियामा सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाको जुन जिम्मा पाउनु भएको थियो हाम्रो कौशल सरले, उहाँले पनि एउटा यसलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यस कार्यक्रम यो निर्वाचन सम्पन्न गर्नको लागि सहयोग गर्ने अन्य जसलाई मैले नाम छुटाएको हुनसक्छ उहाँहरू सबैलाई पनि आभार व्यक्त गर्दै विभिन्न हाम्रा शुभचिन्तकहरूले हाम्रो चाहिँ महासङ्घको बारेमा चिन्ता चासो र जुन सद्भाव राख्नु भएको छ उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। र रामेछाप जिल्लामा पत्रकारिता गरिराख्दाखेरि जसले जसले यो महासङ्घ निर्माण गर्नको लागि योगदान पुर्याउनु भयो उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र यी सबै हामीलाई चाहिँ चासो गर्ने अन्य आम नागरिकहरूको पनि चासोको विषय थियो। यो हामीले एउटा शान्तिपूर्ण ढङ्गबाट सहज ढङ्गबाट हामीले सम्पन्न गरेका छौँ। उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र अघि हामीले एउटा कुरा चाहिँ भन्नै पर्छ जस्तो लाग्छ, केही कुरा असन्तुष्टिहरू चाहिँ आए यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आएको छ। यसमा यहाँहरूको पनि हामी सल्लाह लिन्छौँ र एउटा नयाँ ढङ्गबाट उहाँहरूसँग पनि हामी बसेर एक खालको वातावरण निर्माण गर्छौँ। र अब शुद्धिकरणको सन्दर्भमा अगाडि भएका निर्णयहरू छन्, ती निर्णयमा पनि अघि टिका दाइले पनि भन्नुभएको छ, व्यावसायिक काम गर्ने मान्छे महासङ्घबाट बाहिर नरहोस्, उनीहरूले चाहिँ व्यावसायिक रूपमा पत्रकारिता गरिराखेको कुराहरूमा अब हामी बसेर उहाँहरूका चाहिँ काम गरेको आधारमा उहाँहरू रहने, काम नगर्दा बाहिर रहने एउटा नियमित प्रक्रियामा चाहिँ लिएर जान सकियो, त्यो साझा धारणा बनाउन सकियो भने पनि राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई। जो क्रियाशील छ उसले सदस्यताबाट सदस्य भएर अगाडि बढ्ने, जो क्रियाशील छैन ऊ चाहिँ त्यो आफू क्रियाशील नभएको समयमा सदस्य छोड्ने र फेरि क्रियाशील भएपछि अटोमेटिक उहाँलाई चाहिँ सदस्यताको लागि चाहिँ लिएर जाने एउटा वातावरण निर्माण गर्न सकियो भने पनि यो विवाद नहुन सक्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। यसलाई चाहिँ साझा धारणा हाम्रो महासङ्घको बनाउनको लागि चाहिँ हामी छलफल गर्छौँ, त्यसलाई एउटा निष्कर्षमा पुर्याएर अगाडि बढ्ने म प्रतिबद्धता गर्न चाहन्छु। यो कार्यक्रमको संयोजन जुन गरियो, छोटो समयमा हामीले खबर गऱ्यौँ, उहाँहरू आइदिनु भयो। हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई हामीले छोटो समय मात्र दिएर खबर गरेका थियौँ, त्यसमा हामी क्षमा चाहन्छौँ, किनभने निर्धारित कार्यक्रम हामीले अगाडि गर्ने भनेको समय।